Image Beauty Institute Arabic Mehndi and Makeup Studio यहाँ मैती देवी सेतो पुलबाट। अस्ति पनि म हजुरहरूको लागि सानो लाइनर कसरी लगाउने भन्ने तपाईँहरूको लागि सानो टिप्स लिएर आएको थिएँ। आज पनि आएको छु। आज चाहिँ हामी कसरी स्मोकी आई बनाउने भन्ने कुरामा त म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सस्तो मस्तो गाजलबाट, स्याडो सस्तोबाट पनि तपाईँहरू एकदम ब्युटी देख्न सक्नुहुन्छ, आफ्नो आँखालाई चाहिँ एकदम राम्रो बनाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा म तपाईँहरूको माझमा आज सानो टिप्स, आई मेकअपको बारेमा सानो टिप्स दिन गइरहेको छु। र अरू पनि केही जान्नको लागि पछि कसरी आइब्रोहरू बनाउने, कन्टोरहरू कसरी गर्ने सबै कुरा थाहा पाउनको लागि तपाईँहरूलाई मन छ भने तपाईँहरूले महिला स्वास्थ्यमा लाइक अनि फलो गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। चाहिँ स्मोकी आई गर्नुभन्दा पहिला चाहिँ स्किन अहिले जाडो महिनामा त यतिकै पनि ड्राई भएर हुन्छ, त्यही भएर चाहिँ हामी आँखामाथि पनि हल्का मोइस्चराइजर हामी युज गर्छौँ। अलि मोइस्चर भएको तपाईँहरूले जुन पनि मोइस्चराइजर युज गर्न सक्नुहुन्छ, अलि जुनमा चिल्लोपन छ त्यसमा। इफ तपाईँहरूसँग के फाउन्डेसन आफूसँग छ भने चाहिँ त्यो माथि अलिकति फाउन्डेसन तपाईँहरूले लाउनु भयो भने पनि एकदम नभए पनि केही छैन, तर पनि फाउन्डेसन त अलवेज सबैको घरमा हुन्छ नै, त्यही भएर चाहिँ फाउन्डेसन पनि हल्का तपाईँहरूले आँखामाथि लाउनु भयो भने चाहिँ राम्रो ब्लेन्डिङ देखिन्छ। मजाले ब्लेन्ड एकदम हल्का गर्नु यति भए भयो। त्यसपछि हामी जुन यो लाइनर हुन्छ, नर्मल भन्दा पनि यो जेल लाइनर हुन्छ, त्यो गर्दा चाहिँ स्मोकी आई बनाउँदाखेरि चाहिँ, किनभने यो हतपत सुक्दैन, ब्लेन्डिङ गर्न पनि सजिलो हुन्छ, त्यही भएर चाहिँ यस्तो जेल लाइनर आउँछ। नर्मली कस्मेटिकहरूमा पनि तपाईँले किन्न सक्नुहुन्छ, जेल लाइनरै भनेर आउँछ यो। अब प्रडक्ट कम्पनीको त धेरै हुन्छ, तर नर्मली सस्तो लिँदा पनि केही फरक पर्दैन जेल लाइनर। हामी चाहिँ एउटा ब्रसले, जस्तै नर्मली ब्रसहरू पनि पाइन्छ मार्केटमा, यसरी मजाले यसरी लाउँछौँ, मजाले यसरी। अहिले हामी चाहिँ फुल स्मोकी गर्न गइरहेछौँ हाफभन्दा पनि। सो यसलाई नै हामी अलिकति ब्लेन्डिङ गर्छौँ। अब धेरै लाइनर पनि थप्न परेन। यो आई मेकअप चाहिँ तपाईँहरूले चाहिँ यसो बेलुका नाइटको पार्टीहरू, बर्थडे पार्टीहरू यताउतामा तपाईँहरूले गर्न सक्नुहुन्छ। Then मसँग चाहिँ ग्रिन कलरको डाइन अफ लन्डनको स्याडो छ। यो चाहिँ नर्मल्ली जुन ग्लिटर्सी टाइपको छ, यसले चाहिँ अलिकति फिनिसिङ राम्रो आउने भएको कारणले चाहिँ म आज यो युज गर्न गइरहेको छु। नर्मली एउटा तपाईँहरूले एउटा यस्तोवाला पनि आउँछ, अरू कम्पनीको पनि आउँछ। यो चाहिँ अलिकति महँगो छ, तर सस्तोवाला त्यही 200 150मा पनि तपाईँहरूले यस्तो चाहिँ सेल गर्न सक्नुहुन्छ। यो चाहिँ स्याडो ब्रस हो। यो चाहिँ नर्मली मार्केटमा पाइन्छ। ब्रसको सेट भनेर तपाईँहरूले माग्नुभयो भने चाहिँ यो चाहिँ पाउनुहुन्छ। यो चाहिँ स्याडो ब्रस हो। यसरी हामीले चाहिँ यहाँ यसरी उ गर्छौँ, then just त्यो माथि टच मात्रै गर्छौँ। त्यसपछि हामी जुन यो लाइनिङ छ यसलाई अलिकति ब्लेन्डिङ गर्छौँ। यस्तो भयो भने अलिकति राम्रो देखिँदैन, त्यही भएर हामी चाहिँ यो छुट्टै एकदम किन्नु पर्दैन। जुन स्याडोहरू प्यालेट तपाईँहरूले लिनुहुन्छ भने यस्तो जुन यो ब्लेन्डिङ गर्ने अनि यो चाहिँ आइब्रो कोरेपछि मिलाउनको लागि हामीले युज गर्ने गरेका छौँ। यस्तो तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ, स्याडोमा आउँछ यो चाहिँ। अनि त्यसपछि जुन मैले भनेको छु यो लाइनिङ चाहिँ अलिकति ब्लेन्डिङ गरेको चाहिँ अलिकति राम्रो देखिन्छ। जुन यो लाइनिङहरू छ ब्लेन्डिङ गर्नको लागि चाहिँ हामी म्याटवाला स्याडो जुन अलिकति नेचुरल टाइपको हुन्छ, जुन पिठो जस्तो हुन्छ, नेचुरल कलर हो यो चाहिँ, हामी म्याट कलर भन्छौँ यसलाई चाहिँ, पिठो जस्तै हुन्छ, जुन ग्लिटर्स केही पनि हुँदैन त्यसमा चाहिँ। यो लगाएर चाहिँ म यसरी यहाँ हातमा।
चाहिँ यो ब्लेन्डिङ गर्दै तपाईहरुले चाहिँ यसरी हातमा जुन यस्तो गर्दै गर्दै तपाईहरुले ब्लेन्डिङ गर्नुपर्छ। मजाले यो फिनिसिङ चाहियो, यो जुन यो लाइनिङ छ मजाले ब्लेन्डिङ गर्दा चाहिँ राम्रो देखिन्छ। हामी फेरि यही स्याडो जस्ट टच अप गरिदिन्छौँ। हल्का लिफ्टिङ बा माथिको लेयर चाहिँ अलिकति सफ्ट, अलिकति ब्लेन्डिङ फिनिसिङ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो लाइनिङ हल्का मात्रै छ, पुरै लाइनिङ भएको राम्रो देख्दैन थियो, अलिकति फलिङ जस्तै देख्नुहुन्छ तपाईँहरूले चाहिँ। अलिकति यहाँ चाहिँ लाइट अनि यहाँ चाहिँ डार्क स्मोकीमा चाहिँ यसरी गर्दा चाहिँ अलिक राम्रो देखिन्छ। जस्ट नर्मली यति नै हो। यो चाहिँ क्याजुअल ड्रेसमा पनि राम्रो देखिन्छ। यसमा चाहिँ ग्रिन मात्रै होइन, तपाईँहरूले जुन पनि कलर जस्तै ब्ल्याक भयो, पर्पल भयो, अनि त्यसपछि येल्लो भयो, जुन तपाईँहरूलाई इच्छा लाग्छ, जुन आफूलाई कम्फर्टेबल हुन्छ, सुहाउँछ जस्तो लाग्छ, त्यही तपाईँहरूले यो माथि एप्लाई गर्नुभयो भने चाहिँ राम्रो देखिन्छ।
सुन्दरता पनि महिलाको एउटा गहना नै हो। कसरी आफूलाई सुन्दर अनि आकर्षक देखाउने? यस्तै यस्तै ब्युटी टिप्सको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हस् त, समाप्त स्वस्थ।